साथीहरू, एकजना महानुभावले सोध्नु भएको छ कि सर, अकस्मात केही कारणवश जीवन बीमा गरेको बच्चाको मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले कति रकम दिने गर्छ? साथीहरू, बच्चाको जीवन बीमाको बारेमा मैले कम्प्लिट जानकारी दिएर भिडियो बनाइसकेका छु। तापनि आज यो भिडियोको माध्यमबाट तपाईलाई मोटामोटी के जानकारी दिन चाहन्छु कि यदि कुनै कारणवश, घटना या दुर्घटनावश जीवन बीमा गरेको बच्चाको अकस्मात मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनीहरूले कति रकम दिन्छ, यो कन्डिसनमाथि भर पर्छ। मृत्यु कुन कारणले भएको छ, कुन अवस्थामा भएको छ, कहिले भएको छ, जीवन बीमा गरेको कति वर्ष पश्चात भएको छ, अवस्थामाथि भर पर्छ र त्यही अनुसार बीमा कम्पनीले रकम दिन्छ। र बच्चाको जीवन बीमामा के छ कि कुनै पनि बालबालिकाको जीवन बीमा गर्ने बित्तिकै नि रिस्क कभर कहिले पनि सुरु हुँदैन। त्यसको एउटा कन्डिसन हुन्छ, अवस्था हुन्छ। जब त्यो अवस्था पुरा हुन्छ, कम्प्लिट हुन्छ, बल्ल रिस्क कभर सुरु हुन्छ। नत्र कुनै पनि बच्चाको जीवन बीमा गर्ने बित्तिकै नि रिस्क कभर सुरु नहुँदो रहेछ। यदि जीवन बीमा गरेको बच्चाको रिस्क कभर सुरु हुनु अगावै मृत्यु भइदियो भने त त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले जम्मा भएको प्रिमियम रकम मध्येमा मिनाहा लाभको रकम डिडक्ट गरेर घटाएर बाँकी रहेका जति प्रिमियम रकम छ त्यो प्रिमियम रकम मात्रै फिर्ता गर्छ, त्योभन्दा बढी एक रुपियाँ पनि दिने छैन। एक्जाम्पल, चाइल्ड लाइफ इन्सुरेन्स, बच्चाको जीवन बीमा। बच्चाको उमेर 2 वर्ष र 2 वर्षे बच्चाको 10 लाखको जीवन बीमा छ, बीमा अवधि 20 वर्ष छ र प्रिमियम रकम 55,000, वार्षिक प्रिमियम रकम 55,000। र 2 वर्षे बच्चाको अब रिस्क कभर कहिले सुरु हुन्छ? साथीहरू, कतिपय जीवन बीमा कम्पनीमा जब बच्चाको उमेर 5 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। कुनै कुनै जीवन बीमा कम्पनीमा जब बच्चाको उमेर 7 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। र अर्को कुरा, यदि 5 वर्षे उमेरका या 7 वर्षे उमेरका कुनै पनि बालबालिकाको जीवन बीमा हुन्छ नि, त उहाँहरूको पनि जीवन बीमा गर्ने बित्तिकै नै रिस्क कभर कहिले पनि सुरु हुँदैन। 5 वर्षे उमेरका या 7 वर्षे उमेरका या 10 वर्षे उमेरका बालबालिकाको जीवन बीमामा रिस्क कभर जीवन बीमा गरेको 2 वर्ष पश्चात मात्रै सुरु हुन्छ, त्योभन्दा पहिला सुरु हुँदैन। यहाँ 2 वर्ष उमेरका बच्चा छन्, बीमांक रकम 10 लाखको, बीमा अवधि 20 वर्ष र प्रिमियम रकम 55,000। रिस्क कभर सुरु हुनु अगावै मृत्यु भएमा, रिस्क कभर सुरु हुनु अगावै मृत्यु भएमा बीमा कम्पनीले कति रकम दिन्छ? त बीमा कम्पनीले जम्मा भएको प्रिमियम रकम मध्येमा मिनाहा लाभको रकम घटाएर बाँकी रहेका जुन प्रिमियम रकम हुन्छ त्यो प्रिमियम रकम प्रस्तावकले पाउनेछ। एक्जाम्पल, बच्चाको 10 लाखको जीवन बीमा गराए बापत वार्षिक प्रिमियम रकम 55,000 छ र यो 55,000 प्रिमियम रकममा 55,000 प्रिमियम रकममा 5,000 मिनाहा लाभको सुविधा छ। अर्थात् यदि बच्चाको नाममा 10 लाखको जीवन बीमा छ भने त बच्चाको प्रस्तावकको पनि 10 लाखको दुर्घटना बीमाको सुविधा बीमा कम्पनीले दिन्छ। अर्थात् प्रस्तावकको पनि एक्सिडेन्टली बीमाको सुविधा पाउनुहुन्छ 10 लाखकै। त 55,000 प्रिमियम रकम मध्येमा 5,000 जुन प्रिमियम रकम बीमा कम्पनीले मिनाहा लाभको रूपमा लिइराख्नु भएको थियो, यो 5,000मा प्रस्तावकको पनि 10 लाखको दुर्घटना बीमाको सुविधा छ। र यही कारण छ जीवन बीमा कम्पनीले 50,000 रकम फिर्ता गर्छ। यदि रिस्क कभर सुरु हुनु अगावै मृत्यु भएमा त 55,000 प्रिमियम रकममा 5,000 मिनाहा लाभको रकम घटाइदिन्छ, बाँकी रहेका 50,000 यो रकम मात्रै फिर्ता गर्छ। यदि तपाई यो आशमा हुनुहुन्छ कि बच्चाको नाममा 10 लाखको जीवन बीमा छ र बीमा कम्पनीले 10 लाख देला कि दिँदैन, दिँदैन साथीहरू। कुनै पनि जीवन बीमा कम्पनीले रिस्क कभर सुरु हुनु अगावै सम्पूर्ण बीमांक रकम दिँदैन, बल्कि प्रिमियम रकम मात्रै फिर्ता गर्छ र त्यसमा पनि मिनाहा लाभको रकम घटाएर। कम्प्लिट छ, यहाँसम्म मेरो कुरा बुझ्नुभयो। र साथीहरू, यो त भयो रिस्क कभर सुरु हुनु अगावै मृत्यु भएमा। तर यदि रिस्क कभर सुरु भएपछि मृत्यु भएमा त्यो अवस्थामा जीवन बीमा कम्पनीले कति रकम दिन्छ, अब यस बारेमा पनि तपाईलाई बताउने छु। रिस्क कभर सुरु भएपछि मृत्यु भएमा, अघि तपाईले रिस्क कभर सुरु हुनु अगावै मृत्यु भएमा बीमा कम्पनीले कति रकम दिने रहेछन् यो तपाईलाई थाहा भइसक्यो। अब तपाईलाई यो बताउने छु कि रिस्क कभर सुरु भएपछि जीवन बीमा गरेको बच्चाको मृत्यु भएमा त्यो अवस्थामा बीमा कम्पनीले कति रकम दिन्छ। साथीहरू, ठुलो मानिसको जीवन बीमामा बीमा कम्पनीहरूको नियम र सेवा सुविधा फरक हुने गर्छ, तर साना साना बालबालिकाको जीवन बीमामा बीमा कम्पनीको नियम र सेवा सुविधा पनि फरक फरक हुँदो रहेछ। रिस्क कभर सुरु भएपछि जीवन बीमा गरेको बच्चाको मृत्यु भएमा बीमा कम्पनीले कति रकम दिनेछ? नेपाल बीमा प्राधिकरणले बनाएको नियम अनुसार यदि रिस्क कभर सुरु भएपछि यदि कुनै पनि जीवन बीमा गरेको बालबालिकाको बच्चाको मृत्यु हुन्छ नि, त्यो अवस्थामा बीमांक रकमको 25% रकम प्लस तिरेको रकमको बोनस या तिरेको सम्पूर्ण प्रिमियम रकम प्लस बोनस, यो दुईवटा मध्येमा जुन रकम सबभन्दा बढी हुन्छ त्यही रकम प्रस्तावकले बीमा कम्पनीबाट पाउनेछ। एक्जाम्पल, बच्चाको नाममा 10 लाखको जीवन बीमा छ, 10 लाखको जीवन बीमा र रिस्क कभर सुरु भएपछि बच्चाको मृत्यु भएको छ त बीमा कम्पनीले के गर्छ कि बीमांक रकमको अर्थात् 10 लाखको 25% रकम प्लस बोनस दिन्छ। त 10 लाखको 25% रकम कति हुन्छ? 2,50,000। 2,50,000 रकम हुँदो रहेछन् 10 लाखको 25%।
प्लस बोनस र या तिरेको जुन प्रिमियम रकम छ र प्लस बोनस जुन रकम बढी हुन्छ त्यही रकम प्रस्तावकले पाउनेछ। मानौ प्रस्तावकले 55,000 को दरले 6 किस्ता प्रिमियम रकम तिरिसक्नु भएको छ, त 55,000 को दरले 6 किस्ता रकम हुन्छ 3,30,000, 3,30,000 र 10 लाखको 25% रकम हुन्छ 2,50,000। त बीमा कम्पनीले के गर्छ, जुन रकम सबभन्दा बढी हुन्छ त्यही रकम प्रस्तावकलाई दिनेछ। तिरेको प्रिमियम रकम 6 चोटि वार्षिक प्रिमियम रकम प्रस्तावकले तिरिसकेका थिए, अर्थात् जीवन बीमा कम्पनीमा 3,30,000 रकम जम्मा गरिसकेका थिए। त अब जीवन बीमा कम्पनीको नियम अनुसार यो तिरेका सम्पूर्ण प्रिमियम रकम 3,30,000 प्लस बोनस, त स्वाभाविक छ माथिको जुन रकम छ 10 लाखको 25% 2,50,000, त यो रकम भन्दा बढी रकम तिरेको रकम बढी छ। 2,50,000 भन्दा बढी रकम कुन छन्? 3,30,000 र प्लस बोनस। अब प्रस्तावकले जीवन बीमा कम्पनीबाट 3,30,000 प्लस बोनस पाउनेछ, त्यसपछि बीमा समाप्त। र यही कारण छ साथीहरू, तपाईहरूलाई बारम्बार जानकारी दिँदै आइराखेका छु कि यदि जीवन बीमा गर्नु छ भने बालबालिकाको जीवन बीमा प्रति ध्यान नदिनुहोला, अन्यथा क्लाइन्ट रिसाउँछन्। अब भन्नुहोस् न, जीवन बीमा गरेको र रिस्क कभर सुरु हुनु अगावै मृत्यु भइदिए भने त जम्मा भएको प्रिमियम रकम मध्येमा मिनाहा लाभको रकम घटाएर बाँकी रकम बीमा कम्पनीले फिर्ता गर्छ। बीमांक रकम 1 रुपियाँ पनि दिँदैन, बोनस 1 रुपियाँ पनि दिँदैन। तर यसैको ठाउँमा यदि बच्चाको अभिभावकको जीवन बीमा हुन्थ्यो भने त ठुलो मानिसको जसको उमेर 18 वर्ष या 18 वर्ष भन्दा बढी छ, ती महानुभावहरूले जब आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, त जीवन बीमा गर्ने बित्तिकै रिस्क कभर सुरु भइहाल्छ। तर बच्चाको जीवन बीमामा रिस्क कभर सुरु हुँदैन। र यही कारण छ कि बच्चाको जीवन बीमामा रिस्क कभर सुरु हुनु अगावै मृत्यु भएमा बीमा कम्पनीले तिरेको प्रिमियम रकम मात्रै फिर्ता गर्छ र त्यसमा पनि मिनाहा लाभको रकम घटाएर दिन्छ। तर त्यसैको ठाउँमा यदि ठुलो मानिसको जीवन बीमा भएको भए र उहाँको मृत्यु हुन्छ नि, त त्यो अवस्थामा जीवन बीमा कम्पनीले सम्पूर्णका सम्पूर्ण बीमांक रकम र प्लस तिरेको रकमको बोनस दिनेछ। यदि ठुलो मानिसको दुर्घटनावश मृत्यु भएको छ भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले सम्पूर्ण बीमांक रकम प्लस दुर्घटना रकम प्लस बोनस पनि दिनेछ। अब भन्नुहोस्, बच्चाको जीवन बीमामा परिवार सुरक्षित हुन्छ? तपाई आफै विचार गर्नुहोस्। र अर्को कुरा, कुनै पनि बालबालिकाको जीवन बीमामा, साना साना बच्चाको जीवन बीमामा कुनै पनि जीवन बीमा कम्पनीले दुर्घटना बीमाको सुविधा दिँदैन। दुर्घटना बीमाको सुविधा 18 वर्ष उमेर पुरा गरिसकेका महानुभावहरूले मात्रै पाउनुहुन्छ। 18 वर्षभन्दा मुनिका कुनै पनि बालबालिकाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा हुँदैन। र यसैको ठाउँमा यदि ठुलो मानिसको दुर्घटनावश मृत्यु हुन्थ्यो भने, जीवन बीमा 10 लाखको हुन्थ्यो भने उहाँको परिवारले 20 लाख भन्दा बढी रकम पाउनुहुन्थ्यो। यो हो सुरक्षा, यो हो रिस्क कभर। त्यसै कारण बारम्बार तपाईलाई वर्षौंदेखि नै भन्दै आइरहेछु, सम्झाउँदै आइरहेछु कि बच्चाको जीवन बीमामा ध्यान नदिनुहोस्, बल्कि बच्चाको अभिभावकको जीवन बीमा गराउनुहोस्। यदि उहाँको जीवन बीमा अलरेडी छ भने थप्नुहोस्, तर उहीँको बीमा गराउनुहोस्। यसले के हुन्छ, त्यो परिवार पूर्णतः सुरक्षित हुन्छ। यदि परिवारमा श्रीमान र श्रीमती दुवैको सँगसँगै जीवन बीमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छ।